प्रधानमन्त्री ओली र भारतीय समकक्ष मोदी बीच काठमाडौँमा भेटवार्ता, केही बेरमा सबै संयुक्त पत्रकार सम्मेलन गरिँदै। समग्र जनकपुर क्षेत्रको विकासका लागि भारत सरकारद्वारा 1 अर्ब 60 करोड रुपियाँ बराबरको सहयोग घोषणा। प्रधानमन्त्री मोदीलाई काठमाडौँमा गार्ड अफ अनर प्रदान। मुलुकको जेठो उद्योग विराटनगर जुट मिल्सबाट 10 करोडभन्दा बढीको मेसिनरी सामान अवैध रूपमा बिक्री भएको भेटियो। पूर्व कर्मचारी भन्छन्, आफूहरूले काम गर्ने समयका मेसिनमा रहेका अधिकांश पाटपूर्जा छैनन्। गणतान्त्रिक मुलुक कङ्गोमा भोकमरीका कारण करिब 4 लाख बालबालिका जोखिममा रहेको राष्ट्रसङ्घको भनाई। 8 करोड अमेरिकी डलर सहयोग गर्न अन्तर्राष्ट्रिय निकायलाई अपील। र पहिलो दमक गोल्ड कप फुटबलको उपाधि नेपाल पुलिस क्लबलाई फाइनलमा मनाङ मर्स्याङदी 1-0ले पराजित। नमस्कार, कान्तिपुर डायरीबाट साथी सुरज अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीबीच काठमाडौँमा भेटवार्ता भएको छ। जनकपुरको भ्रमणपछि अपराह्न काठमाडौँ आएका प्रधानमन्त्री ओली र मोदीबीच 32 पुर्तली स्थित होटल द्वारिकाजमा 1 टु 1 भेटवार्ता भएको हो। दुई प्रधानमन्त्री बीचको भेटपछि नेपाल र भारतका प्रतिनिधिबीच सोही होटलमा सामूहिक छलफल भएको थियो। सामूहिक छलफलपछि भारतीय प्रधानमन्त्री मोदी र नेपालका पूर्व प्रधानमन्त्रीहरूबीच समेत आपसी हित र सम्बन्धका विस्तारबारे छलफल भएको छ। भेटवार्ताबारे प्रधानमन्त्री ओली र समकक्ष मोदीले अहिले केही बेरमा पत्रकार सम्मेलन गरी संयुक्त वक्तव्य जारी गर्ने कार्यतालिका छ। सोही क्रममा दुवै मुलुकका प्रधानमन्त्रीले स्विच थिचेर अरुण तेस्रो परियोजनाको संयुक्त शिलान्यास गर्नुहुनेछ। त्यसपछि भारतीय प्रधानमन्त्री मोदी समकक्षी केपी शर्मा ओलीले आयोजना गरेको रात्रि भोजमा सहभागी हुनुहुनेछ। करिब 4 घण्टाको जनकपुर बसाइपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ओर्लिएका मोदी जोरपाटी स्थित हायात होटलमा केही बेरको विश्रामपछि राजनीतिक भेटवार्तामा सक्रिय हुनुभएको थियो। प्रधानमन्त्री मोदीले आजै साँझ राष्ट्रपति विद्यादेवी भण्डारी र उपराष्ट्रपति नन्दबहादुर पुनसँग शिष्टाचार भेट गर्नुभएको छ। शीतल निवास र बहादुर भवनमा भएको छुट्टा छुट्टै भेटवार्तामा आपसी हितमा केन्द्रित भएको थियो। मोदीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परराष्ट्रमन्त्री प्रदीप गेवाली सहितको टोलीले स्वागत गरेको थियो।
धार्मिक तीर्थयात्रीका रूपमा नेपाल आएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको जनकपुर भ्रमणका क्रममा आफ्नो जादु छर्न भ्याउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई मित्रको सम्बोधनले मोदीको सम्बन्ध सुधारको चाहनालाई चित्रण गरेको पाइयो। रङ्गभूमि मैदान 12 बिघाको सम्बोधनका क्रममा मोदीले नेपालको विकासको साझेदार हुन चाहेको बताउँदा करिब 30,000को संख्यामा उपस्थितले भने हर्षको ताली बजाएका थिए। एक रिपोर्ट।
जय सियाराम, जय सियाराम।
बाह्रबिघा रङ्गभूमिमा योभन्दा अगाडि यति धेरै सर्वसाधारण एकसाथ कहिले उपस्थित भएका थिएनन्। क्रिम कलरको दौरा सुरुवालमा गम्छा भिरेर झन्डै 30,000को हाराहारीमा उपस्थित सर्वसाधारण बीच प्रस्तुतिको सुरुवात गरेका भारतीय प्रधानमन्त्री मोदीको वक्तृत्व कला पहिलो वाक्यबाटै सुरु भएको थियो। रङ्गभूमि त्यो बेला ताली भूमिमा परिणत भयो जब भारतीय प्रधानमन्त्रीले जनकपुर तथा आसपासका क्षेत्रको विकासका लागि भन्दै 1 अर्ब रुपैयाँको सहयोग घोषणा गरे।
यहाँ जहां जहां रामायण के निशान हैं, उन्हें भारत के बाकी हिस्सों से जोड़ करके श्रद्धालुओं को सस्ती और आकर्षक यात्रा का आनंद मिले और वो बहुत बड़ी मात्रा में नेपाल आए, यहाँ के टूरिज्म का विकास हो। इसलिए मुझे ये घोषणा करते हुए खुशी है कि जनकपुर और पास के क्षेत्रों के विकास की नेपाल सरकार की योजना में हम सहयोग देंगे। भारत की ओर से इस काम के लिए 100 करोड़ रुपयों की सहायता दी जाएगी।
अधिकांश समय हिन्दीमा भाषण गरेका मोदीले बीचबीचमा नेपाली, मैथिली भाषाको प्रयोग श्रवण योग्य थियो। मोदीले यातायात, व्यापार, कनेक्टिभिटी, प्रविधि लगायतका क्षेत्रमा सहयोगको तत्परता देखाए।
मेरो यस पटकको नेपाल भ्रमण प्रधानमन्त्रीको रूपमा यन्दा पनि प्रधान तीर्थ यात्रीको रूपमा आने।
काठमाडौँबाट भारतीय समकक्षीलाई स्वागत गर्न जानकी मन्दिर परिसर पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीको ड्रेसअपले कूटनीतिक सहकार्य प्रस्टाउँदै थियो। मोदीले झैं मधेसी पहिरनमा जनकपुर उत्रिएका ओलीले मोदीको जनकपुर भ्रमणलाई स्वागत योग्य रहेको बताए।
अब काममा विलम्ब होइन, हामीसँग विलम्ब गर्ने समय छैन। अब विलम्ब नगरिकन हामी अगाडि बढाउँछौँ। आज खुसीको कुरा हो कि हामी पवित्र जनकपुर, जानकी जन्मभूमि, राम र सीताको भेटघाट भएको ठाउँ ज्ञान भूमिमा आज।
आज भारतका सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीजी आउनुभएको छ, खुसी व्यक्त गर्न चाहन्छु।
सम्मान कार्यक्रममा आयोजक प्रदेश सरकारका मुख्यमन्त्री लालबाबु राउतको प्रस्तुतिमा भने राजनीतिक रंग भेटिएको थियो। संविधानप्रति गम्भीर असन्तुष्टि जनाए पनि पछिल्लो समय स्वागत गरेको भारतका कार्यकारी प्रमुखले आफ्नो मन्तव्यमा कहीँ कतै संविधान र नाकाबन्दीको शब्द प्रयोग नगरे पनि राउतले भने मोदी सामु संविधान विभेदकारी रहेको चर्चा गर्दै घरको समस्या छिमेकी सामु राख्न भ्याए।
यह प्रदेश आर्थिक रूप से अत्यंत पिछड़ा हुआ है। विद्वेषपूर्ण मानसिकता के कारण से ही मधेश के लोग तुलनात्मक रूप से अत्यधिक गरीब, बेरोजगारी, अभावग्रस्त, शोषित एवं उत्पीड़ित जीवन जीने के लिए विवश है।
भारतीय प्रधानमन्त्रीको जनकपुर भ्रमणले जनकपुर सफाईको अभियान मात्र सुरु गरेन, समृद्ध जनकपुरको परिकल्पनामा आर्थिक सहयोग सहितको बलियो जग पनि बसाइदिएको छ। अयोध्यासँगको सीधा बस सेवा सञ्चालन र रामायण सर्किटले समेत जनकपुरमा पर्यटनको सम्भावनालाई सार्थक बनाउन मद्दत मिल्ने नै छ। तर समयमै सहयोग प्राप्त हुने आधार र त्यसको भरपूर उपयोगले मात्र जनकपुरलाई जनक राज्य बनाउनेछ। रेडियो कान्तिपुरका लागि सन्तोष सिंह र श्यामसुन्दर शशीका साथमा दिवा भट्टराई, जनकपुर धाम, धनुषा।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र प्रधानमन्त्री केपी शर्मा ओलीले केही बेर अघि मात्र अरुण तेस्रो जलविद्युत आयोजनाको शिलान्यास काठमाडौँबाट स्विच थिचेर गर्नुभएको छ। आज भएको भेटवार्ताको क्रममा भएका विभिन्न सहमति र अरुण तेस्रोको जुन शिलान्यास हुने क्रम छ, यो विषयलाई लिएर समग्र रूपमा दुवै प्रधानमन्त्रीले अहिले काठमाडौँको 32 पुतलीमा रहेको द्वारिकाज होटलमा संयुक्त पत्रकार सम्मेलनको आयोजना समेत गरिरहनु भएको छ। अब थप प्रसङ्ग।
प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा रामायण सर्किटको थालनी र जनकपुर अयोध्या बस सेवा आरम्भ गर्नुभएको छ। नेपालको दुई दिने राजकीय भ्रमणका लागि जनकपुर ओर्लिएका भारतीय प्रधानमन्त्री मोदी र स्वागतका लागि जनकपुर पुगेका प्रधानमन्त्री ओलीले धार्मिक स्थल र जनस्तरमा सम्बन्ध जोड्ने कार्यको शुभारम्भ गर्नुभएको हो। नेपाल र भारतबीच कायम रहेको धार्मिक, सांस्कृतिक जनस्तर र भूराजनीतिक रहेको अवस्थामा मोदीले धार्मिक र जनस्तरबाट सम्बन्ध सुधारको योजना अघि बढाएको देखिन्छ। यसअघि रामजानकी मन्दिरमा पूर्व पूजा अर्चनापछि संक्षिप्त सम्बोधन गर्दै प्रधानमन्त्री मोदीले आफूलाई दिएको सम्मानको आभार व्यक्त गर्नुभयो। जनकपुर अयोध्या सिधा बस सेवा आरम्भ भएको प्रति खुसी व्यक्त गर्दै मोदीले त्यसलाई आर्थिक विकासको लागि सांस्कृतिक सम्बन्धको रूपमा समेत चित्रण गर्नुभयो। जानकी मन्दिर दर्शनको लागि पुगेका मोदीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले स्वागत गर्नुभएको थियो। समकक्षी मोदीले झैँ कुर्ता र पाइजामा लगाएर ओली करिब एक घण्टा अघि नै जनकपुर पुग्नु भएको थियो। मोदीलाई जनकपुरमा स्वागत गर्न पाउँदा खुसी लागेको बताउँदै ओलीले जनकपुर अयोध्या बस सेवा र रामायण सर्किटको अवधारणाले धार्मिक पर्यटनलाई टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो।
भारतीय प्रधानमन्त्री सम्माननीय नरेन्द्र मोदीजी त्यस परम्पराको एउटा सिलसिलालाई माथि उठाउन र महत्व दिनका लागि यस पवित्र भूमिमा आउनुभएको छ। यसले हामी दुई देशका बीचको परम्परागत मैत्री सम्बन्ध, सांस्कृतिक सम्बन्ध, धार्मिक र आस्थागत सम्बन्ध, अनेक सामाजिक सम्बन्धहरूलाई प्रतिबिम्बित गर्दछ। यसअघि पनि विभिन्न समयमा विभिन्न सहमतिहरू भएका छन्, सम्झौताहरू भएका छन्, तर काममा विलम्ब भएको छ। म आग्रह गर्न चाहन्छु, अब काममा विलम्ब होइन, हामीसँग विलम्ब गर्ने समय छैन। हामी 21औं शताब्दीमा छौँ। यसकारण अब विलम्ब नगरिकन हामी अगाडि बढाउँछौँ।
यसअघि भारतीय प्रधानमन्त्री मोदीलाई बिहान 10:30 बजे रक्षामन्त्री ईश्वर पोखरेल, प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउत लगायतले जनकपुर विमानस्थलमा स्वागत गर्नुभएको थियो। इन्डियन एयरको विशेष विमानबाट जनकपुर विमानस्थलमा उत्रिएका मोदी केही समयको विश्रामपछि जानकी मन्दिर प्रस्थान गर्नुभएको थियो।
नेपाल भ्रमणमा रहेका प्रधानमन्त्री मोदीलाई सरकारले गार्ड अफ अनरबाट सम्मान गरेको छ। सरकारले पहिलो पटक गत फागुनमा पाकिस्तानका प्रधानमन्त्रीलाई सो सम्मान प्रदान गरेको थियो। राजधानीको सैनिक मञ्चमा आज अपराह्न आयोजित सम्मानमा प्रधानमन्त्री केपी शर्मा ओली र मन्त्रीहरू समेतको उपस्थिति रहेको थियो। यसअघि भारतीय प्रधानमन्त्री मोदीको जनकपुरको 12 बिघामा नागरिक अभिनन्दन गरिएको थियो। नागरिक अभिनन्दनपछि प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले 121 किलोको माला लगाइदिनु भएको थियो। जनकपुर उपमहानगरपालिकाका मेयर लालकिशोर शाहले अभिनन्दन गर्नुभएको थियो। अभिनन्दन अघि उहाँले अभिनन्दन पत्र मैथिलीमा पढेर सुनाउनु भएको थियो। अभिनन्दनपछि वीरगञ्ज उद्योग वाणिज्य सङ्घ र जनकपुर उद्योग वाणिज्य सङ्घले पनि 121 किलोको माला लगाएर मोदीको सम्मान गरेका थिए। मोदीको नागरिक अभिनन्दन कार्यक्रम हेर्न अभिनन्दन स्थलमा हजारौं मानिसको सहभागिता थियो। अभिनन्दन कार्यक्रममा संघीय सरकारका मन्त्रीहरू ईश्वर पोखरेल, गिरिराजमणि पोखरेल, मातृका यादव लगायत प्रदेश सरकारका मुख्यमन्त्री र मन्त्रीहरू तथा विभिन्न पार्टीका नेताहरूको समेत उपस्थिति रहेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। जनकपुर र काठमाडौँमा आज व्यस्त हुनुभएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी भोलि बिहान मुस्ताङको मुक्तिनाथ जाँदै हुनुहुन्छ। उहाँ बिहान 7:20 मुक्तिनाथ मन्दिर नजिकैको हेलिप्याडमा उत्रने प्रमुख जिल्लाधिकारी शिशिर पौडेलले बताउनुभयो। स्वागतमा राखिएको रातो कार्पेट तथा स्वागतद्वार पार गर्दै मोदी मुक्तिनाथ मन्दिर पुग्नुहुनेछ। मोदीलाई मन्दिरको दायाँतर्फ 7 आनी र लामा हिराबहादुर ठकुरीले स्वागत गर्नुहुने कार्यक्रम रहेको छ। बायाँतर्फ 7 पण्डित बसेर मन्त्रोच्चारण गर्ने हाम्रा सहकर्मीले जनाएका छन्। मुख्य मन्दिरभित्र पुजारी कृष्णप्रसाद सुवेदी, आनी कर्साङ टासी र नरेन्द्र मोदी मात्रै पूजामा सरिक हुनुहुनेछ। मोदीले करिब 20 मिनट पूजा गरेपछि हवनमा सहभागी हुने पुजारीले बताउनुभयो। पूजा सकिएपछि स्थानीय मुक्तिनाथ संरक्षण समिति र आनीको तर्फबाट समितिका अध्यक्ष लामा हिराबहादुर ठकुरीले मोदीलाई पद्मसम्भवको मूर्ति प्रदान गर्ने कार्यक्रम रहेको छ। पित्तलमा सुनको जलप लगाएर तयार पारिएको सो मूर्ति 8 इन्चको रहेको लामाले बताउनुभयो।
यता विवेकशील साझा पार्टी कार्यालयमा भारतीय प्रधानमन्त्री मोदीको स्वागत र नाकाबन्दीको विरोध गर्दै टाँगिएको ब्यानर प्रहरीले झिकेको छ। ललितपुरको बखण्डोल स्थित केन्द्रीय कार्यालयमा हिजो साँझदेखि मोदीजी स्वागत छ, नाकाबन्दी बिर्सिएका छैनौँ लेखिएको ब्यानर टाँगिएको थियो। माथिको आदेश भन्दै पार्टी कार्यालय पुगेको प्रहरी टोलीले ब्यानर झिकेपछि पार्टीका नेताहरू जिल्ला प्रशासन कार्यालय पुगेका थिए। पार्टीका संयोजक रविन्द्र मिश्रले शान्तिपूर्वक विरोध गर्न पाउनु आफूहरूको संवैधानिक अधिकार भएको बताउनुभयो। सो पार्टीले स्वरूप परिवर्तन गर्दै पुनः ब्यानर राखे पनि कार्यालय परिसरमै रहेको प्रहरी टोलीले बारम्बार झिकेको थियो।
मुलुकको जेठो उद्योग विराटनगर जुट मिल्सको 10 करोडभन्दा बढीको मेसिनरी सामान अवैध रूपमा बिक्री भएको पाइएको छ। जुट मिल्स बचाउन अभियान समितिका संयोजक पूर्व कर्मचारी धर्मानन्द सञ्जेलले मिल्समा भएको बहुमूल्य मेसिनरी सामान, मेसिनका पाट पूर्जाहरू यसअघिका सञ्चालकहरूले अवैध रूपमा बिक्री गरेको आरोप लगाउनुभयो। मिल्समा भएको पित्तलको बबिङ क्लियर 10,000 भन्दा बढी थान बिक्री भइसकेको उहाँको भनाइ छ। मिल्सभित्रका न्यूनतम 10 करोड बढीका उपकरण र सालको काठ अवैध रूपमा बिक्री भएको उहाँको भनाइ छ। गोदाममा भएको सालको बिमहरू अवैध रूपमा बिक्री भएको बारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई जानकारी गराउँदा समेत चासो नदिएको कर्मचारीको गुनासो छ। उत्पादन फाँटका पूर्व प्राविधिक गम्भीर लामाले आफूले काम गर्ने समयमा भएको ड्रोइङ, स्पिनिङ र ब्याचिङ डिपार्टमेन्टको पनि धेरै मेसिन नभएको र यसको मेसिनमा पनि अधिकांश बहुमूल्य पाट पूर्जा नभएको बताउनुभयो। मिल सञ्चालक समितिका अध्यक्ष बसन्त वनले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले मिल्सको अनुगमन गर्न आएपछि मात्रै आफूले मेसिन र मेसिनरी सामान हराएको बारेमा जानकारी पाएको बताउनुभयो। सञ्चालक समितिका सदस्य किशोर शाहीको संयोजकत्वमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रतिनिधि, प्रदेश 1 का आन्तरिक मामिला तथा कानुन मन्त्रालयका प्रतिनिधि, हेभी इक्विपमेन्ट डिभिजन कार्यालयका मेकानिकल इन्जिनियर, विराटनगर महानगरपालिकाका वडाध्यक्ष सदस्य र कम्पनी सचिव सदस्य सचिव रहने गरी समिति निर्माण गरेको बताउनुभयो। समितिलाई चाँडोभन्दा चाँडो अभिलेखीकरण गरेर प्रतिवेदन बुझाउन भनेको र प्रतिवेदन आउने बित्तिकै मिल्स सञ्चालनको तयारी गरेको अध्यक्ष वनले बताउनुभयो।
करिब 4 टन सुन तस्करी र सनम साक्य हत्या मुद्दामा सरकारी वकिलले उपलब्ध प्रमाणका आधारमा प्रतिवादीहरू कसुरदार देखिएको भन्दै थुनामै राखेर थप अनुसन्धान र कारवाही अघि बढाउन माग गरेका छन्। जिल्ला अदालत मोरङका न्यायाधीश नारायण प्रसाद शर्माको इजलासमा भएको थुनचेकमा उच्च अदालत विराटनगरका सहन्यायाधिवक्ता चिरञ्जीवी पराजुली, जिल्ला अदालतका सहन्यायाधिवक्ता द्वय रोहित पोखरेल र पदम वस्तीले बहस गर्नुभएको थियो। अभियुक्तको घरबाट बरामद गरिएका रजिस्ट्रार र अन्य कागजातले सुनका कारोबारी रहेको प्रष्ट भएको तथा प्रतिवादी स्वयंले बयानमा सुन ल्याएको स्वीकारेकाले सुन बरामद हुनु नहुनुले मात्र उनीहरू कारोबारी नभएको पुष्टि नहुने वकिलहरूको तर्क छ। वकिलहरूले टेलिफोनको कल डिटेल्स र इजलासमा प्रस्तुत भिडियो रेकर्डबाट कसुरदार भएको प्रमाणित हुने अदालत समक्ष जिकिर गरेका थिए। प्रतिवादीको तर्फबाट पर्सि आइतबारदेखि कानुन व्यवसायीले थुनचेक बहस गर्नेछन्। यसका लागि 80 जनाभन्दा बढीले अदालतमा वकालतनामा दर्ता गराएका छन्।
नेपाली कंग्रेसका विदेश स्थित जनसम्पर्क समितिका अध्यक्षले पार्टीभित्रको गुट, उपगुट र भागभण्डा अन्त्य गर्न नेतृत्वलाई आग्रह गरेका छन्। निर्वाचन हारको विषयलाई लिएर पार्टीभित्र आन्तरिक द्वन्द्व चर्किरहेका बेला 14वटा जनसम्पर्क समितिका अध्यक्षहरूले संयुक्त वक्तव्य मार्फत यस्तो अपील गरेका हुन्। वक्तव्यमा भनिएको छ, कंग्रेसलाई गुट, उपगुट, भागभण्डाबाट होइन, योग्यता, क्षमता, निरन्तरता र लगानीका आधारमा पार्टीलाई एक ढिक्का गराई अघि बढाउन आग्रह गर्दछौँ। Bharat, Bahrain, UAE, Belgium, Cyprus, Israel, Oman, Macau, Hong Kong, Saudi Arab, Switzerland, Netherlands, Denmark र मलेसिया स्थित सम्पर्क कार्यालयले पार्टीलाई एक ढिक्का बनाउने र जनसम्पर्क समितिलाई थप अधिकार दिन लिखित मागपत्र केन्द्रीय कार्य समितिको बैठकमा पठाएका छन्। जनसम्पर्क समितिको नेतृत्व गरी नेपाल फर्कने वा फर्किसकेका व्यक्तिलाई पार्टीको सांगठनिक नेतृत्वमा समावेश गर्नुपर्ने, जनसम्पर्क समिति प्रतिनिधिले पनि पार्टी केन्द्रीय कार्य समितिमा उम्मेद्वार बन्न पाउनुपर्ने माग राखेका छन्। अहिले जनसम्पर्क समितिलाई महाधिवेशन प्रतिनिधि प्रदान गरे पनि उनीहरू उम्मेद्वार बन्न नपाउने व्यवस्था छ।
सरकारले पर्सि आइतबार काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिएको छ। रातो मच्छिन्द्रनाथको भोटो देखाउने जात्रा परेकाले उपत्यकाभित्रका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा आइतबार एक दिन सार्वजनिक बिदा हुने गृह मन्त्रालयले जनाएको छ। मच्छिन्द्रनाथको रथ तानेर ललितपुरको जावलाखेल पुर्याएको चौथो दिन भोटो देखाउने चलन छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको 10 महिनामा 1 खर्ब रुपैयाँभन्दा बढीको इन्धन आयात भएको छ। गत जुलाईदेखि अप्रिलसम्म 1 खर्ब 17 अर्ब 23 करोड रुपैयाँ बराबरको 21,35,908 किलोलिटर इन्धन भित्रिएको नेपाल आयल निगमले जनाएको छ। यो वर्ष गत वर्षको तुलनामा करिब 10 अर्ब रुपैयाँले बढी हो। अघिल्लो वर्षको सोही अवधिमा 1 खर्ब 8 अर्ब 95 करोड रुपैयाँ बराबरको 22,29,740 किलोलिटर इन्धन नेपाल भित्रिएको थियो। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य बढेकाले यो वर्ष बढी मूल्यको इन्धन आयात भएको आयल निगमले जनाएको छ। 10 महिनाको अवधिमा सबैभन्दा धेरै डिजेल 11,92,047 किलोलिटर आयात भएको छ। यस्तै 3,76,817 किलोलिटर पेट्रोल आयात भएको निगमले जनाएको छ। 1,57,580 किलोलिटर हवाई इन्धन र 16,856 किलोलिटर मदितेल आयात गरिएको छ। यस्तै 2,91,707 मेट्रिक टन खाना पकाउने एलपी ग्यास आयात भएको नेपाल आयल निगमले जनाएको छ। नेपालमा बढ्दो सवारी साधनको प्रयोगले पनि इन्धनको आयात बढ्दै गएको हो।
3 दशकदेखि चर्चामा रहेर पनि विभिन्न राजनैतिक चलखेलका कारण पछाडि धकेलिएको अरुण तेस्रो जलविद्युत आयोजनाको अन्तत आज शिलान्यास भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र उहाँका भारतीय समकक्षी नरेन्द्र मोदीले संयुक्त रूपमा 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजनाको आज काठमाडौँमा शिलान्यास गर्नुभएको हो। आयोजना स्थल सङ्खुवासभाबाट प्रत्यक्ष प्रसारण हेर्दै प्रधानमन्त्री द्वयले सङ्घीय काठमाडौँको द्वारिकाज होटलमा स्विच थिचेर आयोजनाको शिलान्यास गर्नुभयो। भारत सरकारको समेत लगानी रहेको सतलज कम्पनीले निर्माण गर्ने सो आयोजनाको शिलान्यास भारतीय प्रधानमन्त्री मोदीको नेपाल भ्रमणका बेला गरिएको हो।
यो साता नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीहरूको सेयर कारोबार मापक नेप्से परिसूचक घटे पनि कारोबार रकम भने वृद्धि भएको छ। नेप्से परिसूचक साताको पहिलो दिनको तुलनामा 5.19 अङ्कले घटेर अन्तिम दिन 1348.45 अङ्कमा पुगेको हो। यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 0.79 अङ्कले घटेर 284.59 अङ्कमा पुगेको छ। साताभर 2 अर्ब 19 करोड 99 हजार रुपैयाँ बराबरका 48,12,770 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। संयुक्त राष्ट्रसङ्घका अनुसार गणतान्त्रिक मुलुक कङ्गोमा भोकमरीका कारण 4 लाख बालबालिका मृत्युको जोखिममा रहेका छन्। कसाई क्षेत्रका बालबालिकामा भोकमरीका कारण मृत्युको उच्च जोखिम रहेको संयुक्त राष्ट्रसङ्घले उल्लेख गरेको छ। उनीहरूमा कुपोषण समेत रहेकाले मृत्युको उच्च जोखिममा रहेको राष्ट्रसङ्घले जनाएको छ। राष्ट्रसङ्घ अन्तर्गतको युनिसेफले 8 करोड 80 लाख अमेरिकी डलर सहयोग गर्न समेत सहायता निकायलाई अपील गरेको छ। समृद्ध र शान्त मुलुक रहेको कङ्गो सन् 2016 देखि हिंसा भड्किएपछि भोकमरी तथा अशान्त मचिएको हो। लामो समयदेखि विद्रोही र सरकारबीच जारी द्वन्द्वका कारण कङ्गोमा भोकमरीको भयावह स्थिति सिर्जना भएको राष्ट्रसङ्घले उल्लेख गरेको छ। सन् 2017मा समेत राष्ट्रसङ्घले उच्चस्तरीय आपतकालीन स्थिति रहेको बताएको थियो।
इरानमाथि थप प्रतिबन्ध लगाउने अमेरिकी घोषणाप्रति फ्रान्सले निन्दा गरेको छ। इरानसँगको व्यापारिक क्षेत्रमा अमेरिकाले थप प्रतिबन्ध लगाएको प्रति फ्रान्सले निन्दा गरेको हो।
फ्रान्सका विदेश मन्त्री निज एभी ले ड्रिनले अमेरिकी निर्णय पश्चात इरानी कम्पनीले त्यसको मूल्य चुकाउनु नपर्ने बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। अमेरिकाले इरानमा व्यापारिक कम्पनीलाई कम्तीमा 6 महिना प्रतिबन्ध लगाउने बताएको छ। इरानको इस्लामिक रिभोल्युसन कर्पस निकट 3वटा कम्पनी र 6 जना व्यक्तिमाथि अमेरिकाले प्रतिबन्ध लगाएको हो।
अब खेल प्रसङ्ग। नेपाल पुलिस क्लबले प्रथम दमक गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि जितेको छ। बलियो प्रतिद्वन्द्वी लक्ष्मी होन्डा मनाङ मर्सङदीलाई 1-0 गोल अन्तरमा पराजित गर्दै पुलिसले सिजनको पहिलो उपाधि जितेको हो। उपाधिसँगै पुलिसले 13,11,000 रुपियाँ प्राप्त गरे। उपविजेता बनेको मनाङले 6,11,000 रुपियाँमा चित्त बुझाएको छ। दमक बहुमुखी क्याम्पसको खेल मैदानमा सम्पन्न खेलको 88औं मिनटमा रेजिन सुब्बाले निर्णायक गोल गरेका थिए। नेपाल पुलिसका गोल रक्षक किरण च्याम्जङ प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी चुनिए। उनले मोटरसाइकल प्राप्त गरे। उत्कृष्ट डिफेन्डर पुलिसका सन्तोष हेम्ब्रम, उत्कृष्ट प्रशिक्षक पुलिसका अनन्तराज थापा र उत्कृष्ट फरवर्ड पुलिसकै रेजिन सुब्बा घोषित भए। उत्कृष्ट मिडफिल्डरको उपाधि भने मनाङका सुजल श्रेष्ठले प्राप्त गरेका छन्। उनीहरूले जनै 25,000 रुपियाँ हात पारे।
झापाकी जेसिका गुरुङ सुनसरीमा जारी 7औं पुष्पलाल स्मृति राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिताको तिनै स्पर्धाको फाइनलमा प्रवेश गरेकी छिन्। खुल्ला महिला जोडी र अन्डर 19को स्पर्धामा उनले फाइनलमा स्थान बनाएकी हुन्। खुल्ला र अन्डर 19को उपाधिको लागि उनले आर्मीकी रसिला महर्जनसँग प्रतिस्पर्धा गर्नेछन्। खुल्लातर्फ उपाधि जिते जेसिका उपाधि जित्ने कम उमेरकी खेलाडी बन्नेछन्। खुल्लातर्फ राष्ट्रिय च्याम्पियनसिपमा नङसल देवी तामाङलाई 14-21, 21-15, 21-16ले पराजित गर्दै जेसिका उपाधि नजिक पुगेकी हुन्। महिला जोडीमा जेसिका र सुनैना मुखियाले आर्मीका रसिला महर्जन र अमिता गिरीको जोडीलाई 21-16, 17-21 र 21-17ले पराजित गरे। सो जोडीले उपाधिको लागि आर्मीकै नङसल देवी तामाङ र अनुमाया राईको जोडीसँग स्पर्धा गर्नेछन्। नङसल र अनुमायाको जोडीले ज्येष्ठ ब्याडमिन्टनका ज्योति लिम्बू र दिना पुनको जोडी विरुद्ध 21-10, 23-21को जित दर्ता गर्दै फाइनलमा प्रवेश गरेकी हुन्। महिला अन्डर 19मा जेसिकाले रोज पाण्डेलाई सोझो सेटमा पराजित गरेकी थिइन्। पुरुष एकलतर्फ आर्मीका रत्नजित तामाङ र एपीएफका दिपेश धामी फाइनलमा प्रवेश गरेका छन्। अन्डर 19मा आर्मीका प्रफुल महर्जन र रुकेश महर्जनले फाइनलमा स्थान सुनिश्चित गरे।
जाँदा जाँदै news maker of the day.
The news maker of the day.
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी अहिले नेपालमा हुनुहुन्छ। नेपालको 2 दिने भ्रमणका लागि उहाँ आज बिहान जनकपुरबाट नेपाल छिर्नु भएको हो। जनकपुरमा नागरिक अभिनन्दन लिएर उहाँ काठमाडौँमा हुनुहुन्छ र काठमाडौँमा उच्चस्तरीय राजनैतिक भेटवार्ता पनि उहाँले सम्पन्न गर्नुभएको छ। अहिले बत्तीस पुतलीमा रहेको होटल द्वारिकाजमा संयुक्त पत्रकार सम्मेलनको आयोजना भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त पत्रकार सम्मेलनमा सम्बोधन गर्नुभएको छ भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अहिले हिन्दीमा सम्बोधन गरिरहनु भएको छ। दुवै देशका प्रधानमन्त्रीले द्वारिकाज होटलमा भएको वार्ता पश्चात आयोजनाको यो अरुण तेस्रो जलविद्युत आयोजनाको संयुक्त रूपमा शिलान्यास गर्नुभएको हो। झन्डै 10 वर्षपछि शिलान्यास भएको हो। संयुक्त पत्रकार सम्मेलनमा बोल्दै प्रधानमन्त्री ओलीले मोदीको भ्रमणले द्विपक्षीय सम्बन्ध प्रगाढ भएको उल्लेख गर्नुभएको छ। दुई मुलुकबीच पारस्परिक सम्बन्ध उच्च रहेको ओलीको भनाइ छ। दुवै मुलुक स्वतन्त्र र एक अर्कासँग गाँसिएको उहाँको भनाइ थियो। दिल्लीमा भएको वार्तामा कृषि, कनेक्टिभिटी, रेल लिकका बारेमा समेत कुराकानी भएको, संविधान दिवसका दिन फाइदा, छिमेकीको सम्बन्ध विशेष महत्व राख्ने कुरा पनि प्रधानमन्त्री ओलीले उल्लेख गर्नुभएको छ। विदेश नीतिलाई पनि उच्च प्राथमिकता नेपाल सरकारले दिएको प्रधानमन्त्री ओलीको भनाइ छ। दुवै देशका कृषि मन्त्रीले एक आपसमा भेटवार्ता गरेर कृषि क्षेत्रमा आधुनिकीकरण गर्ने, अर्ग्यानिक खेतीतर्फ जोड दिने लगायतका विषय पनि प्रधानमन्त्री ओलीले संयुक्त पत्रकार सम्मेलनका दौरान उठाउनु भएको छ। बाढीको समस्या प्रत्येक वर्ष सामना गरिरहेकाले दुवै पक्षले संयुक्त रूपमा समाधानका लागि सम्बोधन गर्नुपर्ने पनि प्रधानमन्त्री ओलीले संयुक्त पत्रकार सम्मेलनमा मोदी सामु राख्नु भएको छ। भूकम्पपछि पुनर्स्थापनामा सहयोग गर्ने अपेक्षा प्रधानमन्त्रीको छ। रामायण सर्किट जनकपुर र अयोध्यालाई जोड्ने गरेको जुन बस सेवा सञ्चालनको सुरुवात आज बिहान भएको थियो, यसको पनि प्रधानमन्त्री ओलीले खुलेर प्रशंसा गर्नुभएको छ। आगामी दिनमा समेत भारतले सहयोग गर्ने अपेक्षा र सँगसँगै काम गर्ने इच्छा पनि प्रधानमन्त्री ओलीले संयुक्त पत्रकार सम्मेलनमा राख्नु भएको छ। प्रधानमन्त्री मोदीले भने जुन नेपाली पक्षले आज सम्मान व्यक्त गरेको छ, यसको सुरुवातमै धन्यवाद दिनुभएको थियो र सुरुवात नेपालीमा सम्बोधन गरेर उहाँले गर्नुभए पनि अहिले भने प्रधानमन्त्री मोदीले हिन्दीमा सम्बोधन गरिरहनु भएको छ। यो अगाडि जनकपुरमा संयुक्त रूपमा रामायण सर्किटको उद्घाटन गर्नुअघि कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमण ऐतिहासिकताको सिलसिला भएको उल्लेख गर्नुभएको थियो। ओलीले रामायण सर्किट समयमै पूरा हुने र यसले नेपाल भारत बीच रहिआएको सामाजिक धार्मिक रहन सहनलाई समेत थप बलियो पार्ने विश्वास व्यक्त गर्नुभएको थियो। जनकपुरमा प्रधानमन्त्री ओलीले दिनुभएको सोही अभिव्यक्तिको सम्पादित अंशलाई आजको न्युज मेकअप अफ the डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट भने सहकर्मी सुरज र तेजेन्द्र आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।